सो नमस्ते सबैजनालाई आजको न्यू भ्लगमा। र आज हामी जाँदैछौँ गोकुलगङ्गा र अगाडि हाम्रो कान्छा मामा हुनुहुन्छ भने म झोला बोकेर हिँडिरहेको छु भने यहाँ मामा रित्तै हिँड्नुभएको छ। भान्जालाई यस्तो काम आउँछ हाम्रोमा। यतातिर पुरै कुहिरो लागिरहेछ भने टक्क लाएर यताबाट गाडीमा चढेर आएको, फेरि यता झरेर हिँड्नु पर्यो। अब हेर्दै गर्न होला अन्तिमसम्म भिडियो।
यो कुन बाटो हो?
हामी भोलि फर्किन्छौँ, उँभोबाट जाउँ। कुन मान्छे हिँडेको खस्रुको बुट्टाको ठाउँमा आइपुग्यौँ हामी भर्खर। खस्रुको बुट्टा। यो ठाउँको नाम के पो रे?
यो हो के?
के पो हो मैले दिलखर्का भन्ने ठाउँमा आइपुग्यौँ हामी यतिखेर। यहाँ माथि गुम्बा छ, त्यता आइपुग्न आँट्यौँ भर्खर। लेकमा कुहिरो लागेको छ, टक्क वारिपारि सब कुहिरोले ढाकेको छ यता गाउँ। सो हाम्रो मामा हिँडिराख्नु भएको छ यता टक्क लाएर। काम त हुँदैन त यो, काम पारा त कसले बनाउँछ यस्तो? भ्यू देख्न सक्नुहुनेछ अगाडिको यो रोडबाट। उकालो लाग्दैछ यतिखेर हामी। कुहिरोले अझै छोडेको छैन, पुरै कुहिरो लागिरहेछ। सर्टकट बाटो हिँडेको यहाँ जुगाले सक्ला जस्तो छ। हेर यो जुगा घारीमा यस्तो झोरमा हिँड्नु पऱ्यो। यहीँ रहेछ त रोड त। ए फेरि उँभै
त्यत्रो हिँड्नु
थुप्रो घुम्यौँ नि अस्ति हामी है।
यतातिर डोजर आएको कि
आछु जङ्गलै जङ्गल यताबाट ठिक रहेछ। खै एरमा हरायो, खै
अरू
एरमा कि तिम्रो
एर्माको बोट यस्तै हुन्छ नि,
खै यस्तै हुन्छ हुन त, यस्तै म चाहिँ हुन्छ, काँडै काँडा हुन्छ
प्लास्टिकमा टिपेर बोकी हेरौँ के कसो
बोकीहरूमा। ए होइन होला यो त के हो, यस्तै हो हुन त बोट त,
परपर गर्दा परपर गर्दा
बाख्ना त अर्कै आउँछ हुन त।
खुकुरी
कुन साग आमा जुगा कत्रो कत्रो जुगा मेरो जुत्तातिर छिरो भयो है। यति टिपेर भयो हो कि होइन? अहिले बेलुका सोध्यो, भोलि आउँदा लानु। यहीँ रोड मुनि पसेर यी हाल्नु यतापट्टि साइडमा जी। खोइ बास्ना अर्कै आउँदो रहेछ फेरि। अलिकति किटिक्क पारी हेर्नु, बल्ल रोड देख्यौँ है हामीले। अस्ति 3 राउन्ड घुमेछौँ नि, धेरै घुमेछौँ अस्ति। अहिले रोडको ठाउँमा आइपुगेका छौँ हामी। जुगा त यहाँ कति हो हेरि नसकेको
जिउतिर लगाउँछ।
जिउतिर छैन, मेरो जिउतिर चाहिँ हो कि।
Side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't.
So guys, देख्न सक्नुहुनेछ अहिले हामी मामा भान्जा हिँडी हिँडी यो पानीमा यस्तो बिजोग भएर हिँडी हिँडी यतिखेर हामी यो खुल्ला ठाउँमा आइपुगेका छौँ। यो ठाउँको नाम के अरे मामा?
मुझे पता नहीं।
मामालाई पत्ता छैन, अब के भन्नु, भन्नु न फेरि त।
भित्री खाने।
भित्री खानी भन्ने ठाउँमा आइपुगेका छौँ अहिले हामी। भने यतापट्टि कहाँ जाने रोड है? यता गुप्तेश्वर जाने रोड, यता जान्छौँ हामी। अब टक्क लाएर बाटैभरि पानी नै पानी रहेको छ।
यतातिर नि पानी पर्छ।
अघि परेछ हो, हो त भर्खर परेको अलि अघि छिटो आएको भए पानीले भेट्नुहुन्छ हामी, तर छाता छ हामीसँग। देख्न सक्नुहुनेछ यताबाट गुप्तेश्वर भने यताबाट पेर्ती पुग्न नि सकिन्छ भने यताबाट कहाँ पुग्ने यो थाहा छैन। अहिले हामी यतिखेर यो बाटै बाटो हिँड्ने क्रममा छौँ। पर डाँडा देख्न सक्नुहुनेछ, यहाँ पुग्नेछौँ हामी। आजको भ्यू त्यहाँबाट हेर्नुपर्ने हुन्छ कस्तो छ त आजको यो अहिले यो गाउँ कस्तो छ त्यो पनि देखाउने छु तपाईँहरूलाई है त। देख्न सक्नुहुनेछ अहिले हामी यो ऐसेलु भएको ठाउँमा आएको छौँ। बाटैभरि ऐसेलु ऐसेलु रहेछ। टक्क लाएर पानीले गर्दा त्यति मिठो त रहन्छ। खाइबस्नु पर्ने। देख्न सक्नुहुन्छ जताततै भुइँ ऐसेलु। टक्क लाएर खाँदै हिँडेछौँ अलिअलि। अनि मामा ऊ अगाडि पुगिसक्नुभयो, देख्न सक्नुहुनेछ। म भने अलि पछाडि नै छु, ऐसेलु खाँदै थिएँ त्यही भएर पछाडि बसेको छु अलिकति। अनि यहाँतिरको देख्न सक्नुहुन्छ, यहाँतिर कोही पनि छैन, पुरै बन्द छ यहाँतिरको घर होइन। भुइँचालो बेलाको यो सब पुरै घरहरू हो होइन, रातको घरहरू होला यो सब। अनि यता पुरै एक दुईवटा गाडीहरू यसो हिँड्छ अचेल यो बाटो, नभए एउटा केही हिँड्दैन। चराहरू यसो टक्क लाएर होइन। बिजोग छ गाउँको हालत अहिले यस्तो छ पुरै यतातिरको हालत। पानी नै पानी छ बाटैभरि, तर पनि हामी हिँडिरहेका छौँ। पानी नै नपरी पानी अलिक अघि भर्खर पानी परेको थियो, अहिले रोकिएको छ भने टक्क लाएर देख्न सक्नुहुन्छ भ्यू यतातिर। परबाट आएको हामी। यतातिर त्यति घरहरू त छैन, एक दुईवटा छ। त्यहाँ पर चाहिँ एउटा घरमा चाहिँ मान्छे हुनुहुन्छ, अस्ति आउँदा पनि देखाएको थियौँ, अहिले चाहिँ त्यो हुनुहुन्छ होला। यता आलुबारी खन्दै हुनुहुँदो रहेछ क्या हो। यता पनि लाइन त आएको छ तर मान्छे बसोबास छैन होइन। तपाईँहरूसँग म तलतिर गएर भेट्छु अब टक्क लगाएर। देख्न सक्नुहुनेछ यो अहिले हामी यता आइसकेका छौँ। अब यहाँ अलिकति उँधो जानुपर्ने हुन्छ। पानी परिरहेछ यतातिर भने अहिले हिँडिरहेका छौँ हामी टक्क। सो देख्न सक्नुहुनेछ अहिले हामी यो के ठाउँ रे, कस्तो भाइ के भन्छ यसलाई भन्नु त, एक ठाउँको नाम के रे? मामा डडे होटेल भन्ने ठाउँमा आएका छौँ। जङ्गल देख्न सक्नुहुनेछ, हरियाली एकदम कुहिरो आइरहेको छ भने अहिले यहाँ हामी फोटो खिच्न आँटेका छौँ। फोटो खिचेर उँधो लाग्छौँ। त देख्न सक्नुहुनेछ अहिले हामी यो आइसकेका छौँ।
आइसक्यो, आइसक्यो।
यहाँ छ्यामाको घर आइपुगिसकेका छौँ भन्ने जानकारी पाएका छौँ। अनि कुहिरो लागेको कारणले आज भ्लग त्यति राम्रो भएन, भोलिको भ्लग राम्रो आउनेछ। आजको लागि यस्तै भयो ल। अब तल पुग्छौँ भोलि बिहानै, उकालो फेरि यही बाटो लाग्छौँ, त्यो भ्लग नै आउनेछ। आजको भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्न नबिर्सनु होला। टक्क लाएर आइपुगेका छौँ। कुहिरो लाएर तपाईँहरूलाई केही देखाउनु पाएको छैन, होइन त मामा? हो कि होइन मामा?
होइन हौ, होइन।
होइन भन्दै हुनुहुन्छ हाम्रो मामा। फेरि टक्क लाएर हिँडेछौँ, पुरै जुत्ता सुत्ता भिजिसक्यो, मान्छेको बिजोग भइसक्यो।
चिप्लो छ अहिले बिजोग।
चिप्लो छ, यो देख्न सक्नुहुनेछ। अलि खतरनाक बाटोमा हिँडिरहेको छौँ हामी। यो नेपालकै पहिलो खतरनाक बाटो भन्न सक्नुहुनेछ। लेकको रातो माटोमा चिप्ल्यो भने त फेरि मान्छे फेरि बिहोसै बिहोसै हुन्छ यस्तो बाटोमा चिप्ल्यो भने त।
घर फेरि
भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। भिडियो मन पऱ्यो भने च्यानलमा नआउनु सब्सक्राइब गर्नलाई, बेल आइकनलाई अलमा राख्नु होला भन्दै बिदा लिन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल। भोलिको भिडियोमा भेट्नेछु।